सानिमा र म छौँ। यो तल्लो के हो सानिमा? यो तल्लो
जाँतो।
तल्लो जाँतो,
जाँतो, यो जाँतो, यो हात हो, यो मानी,
होइन, तलको जाँतो होइन।
यो मानी
माने तलकोलाई के भन्छन्?
मानी हुन्छ
जाँतो नि जाँतै हो जाँता।
जाँतो, दुईटा जाँतो अनि
अनि मानी
ए
मानी। यसरी मकै पिँधिन्छ। अनि यसलाई केलायो, चामल बनायो, खायो।
होइन, घट्टमा पो पिन्छन् त मकै त होइन र?
घट्टामा धेरै धेरै घट्टामा, थोरै थोरै जाँतामा यी मजा हुन्छ।
जाँतामा पनि पिन्नुपर्छ। भैँसी ब्याउन आँटिया छ अनि पिँधेर खुवाउनु परेन।
पर्यो पर्यो।
आफू पनि खाइन्छ नि यो मकैको चामल अलिअलि।
अन्त
अनि भोलि एकादशी, आज एकादशी खानु पर्यो नि
हो,
अन्त खानु पर्यो पर्यो।
मकैको भात।
एकादशीमा फलार पनि खायो।
अनि यो घरमा हो कि मिलमा पिनेको त?
यो घरमै हो।
यो घरमा पिँधिहाली जाँतो।
ए घरमै पिनेको।
जाँतो पिँध्दा मजा पो आउँछ। पहिले कहिले सानोमा हजुरबा हजुरआमालाई चाहिन्थ्यो अरे, अनि आमाले पिन्नुहुन्थ्यो भनेको सुनेको थिएँ मैले चाहिँ।
अँ।
अनि
ए खोइ त त्यो मानीमा मकै त खाली भयो त।
अब यसरी
अब लाको लागि गर्दा त मल्खु आइहाल्छ नि हो छोरा। बिस्तारै थोर थोरैमा लाउनुपर्छ त, उयो कति मल्खु आउँदैछ।
अलिअलि गर्दै
अँ
सानीमा सधैँ पिन्नु हुँदो रहेछ। आज त मैले यसो सघाएको नि, अनि होस् होस् पर्दैन सक्थ्यौ होला भन्नुहुँदै थियो।
अँ अँ
यसो गरेर फुत्त लायो थोर थोरै। अनि दुईटीले गर्दा चाहिँ मजा आउने, एउटीलाई त ढाड दुख्ने नि। अब
अँ। दुइटीले गर्दा चाहिँ सजिलो।
सजिलो घरिघरि।
उहिले उहिले रातभरि पिन्थ्यौँ, रातभरि
अँ अँ
आधी रातमा उठ्नुहुन्थ्यो अरे सानीमा।
3 बजीदेखि उठ्दा बिहान उज्यालो हुँदा 10 बजी 10 पाथी मकै पिँधिसकिन्थ्यो।
अँ अँ अँ
अनि ती चामल केलाएर बडा डालाभरि राखौँ।
हजुर।
अँ
अनि अलि अँध्यारो उठेर धान कुटौँ एक मुरी हालेर।
अँ
आमामा यसैमा ए ढिकीमा।
अनि ती होइन ढिकीमा, अनि ती चामल केलाएर अनि 10 पाथी मकैका चामल एक मुरी धानका राखौँ।
हजुर।
अँ
अनि मिसाउँदै खाँदै।
अँ।
अनि कहिलेकाहीँ यसरी पिन्न भ्याइएन, हतार भयो भने मकैका चामल फर्र खोलेमा हालिदियो, पकायो दियो भैँसी।
ए ए राम्रो रहेछ नि, घरमै मेसिन जस्तो काम गर्ने रहेछ यसले।
कति मजा पो आउँछ नि।
उम्,
जाडोमा चाहिँ मजा आउने होला।
अँ।
आफ्नो ज्यान चाहिँ तलाउनु पर्छ।
एक्सर्साइज पनि हुने रहेछ यसले।
हुन्छ।
अब एक्सर्साइजमा जाँतो पिन्ने भन्ने छ, के भने छ गरिन्छौँ नि हामी।
अँ अँ।
हेर हेर मलाई के तल हात देख्छ क्या।
काम गरेपछि त आफै एक्सर्साइज हुँदो रहेछ।
म त यसो छोकी मात्रै छु कि सानीमा मजा पिन्नुहुन्छ, घुमाउन त मजा पो आउँदो रहेछ त।
अँ। अन्त।